Hello everyone, good afternoon. सेवा, नमस्कार, welcome back to my channel again. म चाहिँ हजुरहरूको प्यारी चेली विनिता राई, मेरो घर चाहिँ भोजपुर। सो आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु साथीहरू। अहिले चाहिँ टक्कसँगले गोठालाबाट आएर ठ्याक्कै भ्लग स्टार्ट गरेको छु। अनि यो भ्लग चाहिँ मैले स्टार्ट गरेको कारण चाहिँ मेरो मम्मी चाहिँ भोलि हस्पिटल जाँदै हुनुहुन्छ। अनि इटहरीमा दिदी हुनुहुन्छ, चतरामा दिदी भाउजूहरू हुनुहुन्छ। अनि यहाँनिर गाउँघरको केही खानेकुराहरू लिएर जानुहुन्छ नि त। अनि त्यही भएर म चाहिँ अब तपाईँहरूलाई जे जस्तो भए पनि म तपाईँहरूलाई अब सधैँभरि भ्लग त गरेर देखाइरहेको हुन्छु नि त। त्यही भएर यहाँ चाहिँ अस्ति नै हामी बाउछोरीले छरेको सयपत्री र सयपत्री पनि उम्रिँदैछ। अनि यो चाहिँ साग हो, बुवाले तोडेको साग। कति तपाईँहरूलाई खानु मन लाग्यो होइन। अनि यो चाहिँ बाउछोरीले हातले जिलाएर यो उम्रेन छ क्या मजाले, तर यो बिउ पनि हामीलाई धेरै हुन्छ, किनकि हाम्रोमा चाहिँ तल एक ठाउँमा मात्रै रोप्ने नि त हामी चाहिँ। अनि त्यही भएर आज चाहिँ अनि हाम्रो मम्मीले चाहिँ के के लगिदिनुहुन्छ त हाम्रो दिदीहरूलाई भनेर म तपाईँहरूलाई यत्तिकै देखाउँछु। सो हेर्दै गर्नु होला है त। अनि साथीहरू हेर्नु न, हाम्रोमा चाहिँ बेछुक यस्तो भएको छ। यो चाहिँ हाम्रो बेछुक हो। यो भ्लग चाहिँ म चले, यो भ्लगलाई चाहिँ म भोलिको पनि एकैचोटि जोडेर लगाउने छु, किनभने आज अलिअलि सामानहरू रेडी गर्नुभएको छ, त्यही भएर भ्लग स्टार्ट गरेको। त्यो साग पनि टिपेर लगिदिनुहुन्छ। हेर्नु न, यो कोला चाहिँ यति चाहिँ कान्छी छोरी र बुबा मम्मीको भाग, अनि त्यहाँदेखि माथि चाहिँ दिदीहरू भाउजूहरूको भाग। अनि हाम्रोमा चाहिँ यो चाहिँ दिदीहरूको भाउजूहरूको भाग। यो चाहिँ एक खापमा कतिवटा छ हेर्नु न साथीहरू, एक खाप हो क्या यो, हेर्नु न, बबाल बबाल किरा यो त नाक जस्तै। यता साउन लागेछ हो। हाम्रोमा चाहिँ काँक्रा चाहिँ एकदमै के अरे सोली सोली फलेको छ, तर एकदमै कस्तो छ भने नि साथीहरू, तितो। मैले खानु छोडेको धेरै भयो यो काँक्रा साँक्रा। ल हेर्नु त कति धेरै फलेको छ क्या, यहाँ झन् कति धेरै छ ठाङ्ग्रामा जस्तै भएर क्या साथीहरू। यो भित्र झन् कति थुप्रेको छ। अनि यता हेर्न सक्नुहुनेछ, यतातिर सबै मम्मीले चाहिँ तपाईँहरूलाई भनेर दिदीहरू हेर्नु न, मम्मीले ल्याइदिनु भनेर यिनीहरू अलिक राम्रो सिधा सिधा भन्नुहुन्छ भनेर राख्नु भएको। तर दिदीहरू काँक्रा चाहिँ एकदमै तितो भइगयो, खोइ किन हो किन हो। अस्तितिर खाँदाखेरि चाहिँ एकदमै मिठो थियो, अहिले चाहिँ तितो भइगयो। यो चाहिँ हाम्रोमा मात्रै यस्तो तितो भएको होइन, सबैकोमा तितो भएको रहेछ। अनि हाम्रो चाहिँ बुबाले कति धेरै दुःख गरेर यो बाँसको ठाङ्ग्राहरू लिएर लगाउनु भएको छ नि त। तिते करेलाको झ्यालसँग मिसिएर तितो भएको या आफै तितो भएको, पोहोर पनि यस्तै भएको थियो, त्यो चाहिँ थाहा भएन साथीहरू। केरा यो साथीहरू, केरा क्या ङाक्सी
थाम्नु नि सक्दैछैन।
उचाल्नु चाहिँ सकेको छुइनँ। यो चाहिँ भोलि दिदीहरूको लागि भनेर रेडी गरेको, उता पनि देखाऊ त।
उ यहाँ झन् ठुलो छ।
अनि त्यसपछि यसको बोट चाहिँ उहाँ पर छ। यसलाई चाहिँ आधी काटेर आधी चाहिँ हामीलाई, आधी चाहिँ दिदीहरूलाई। यो चाहिँ अनि सबै बोक्नु सक्नुहुन्न नि त मम्मीले, उचाल्नु नसकेर हात कामेर मर्न मम्मीलाई देखाइ। मम्मीको तर्फबाट, मम्मी बुवाको तर्फबाट छोरीहरूलाई कोसेली भन्यो नि त।
मम्मी बाबाको कोसेली त्यही हो, त्यही हो, नबोक्नु सक्छु।
छोरीहरूलाई।
त्यो चोट मुसाले त्यो चोट पारेको छ।
के भएर यस्तो भएर?
मुसाले।
ल साथीहरू, यो चाहिँ हाम्रो यो अनारस पनि यो भाँच्नु पर्ने होला होइन?
भाँच्नु पर्छ होला, के गर्नु र?
पुरै भाँच्नु क्या? डराउनु, डराउनु। हेर्ने लैजाउनलाई रेडी रेडी। मेरो आँखा सुन्ने छ क्या बिहान बिहान। अनि सामानहरू चाहिँ मम्मी जो पनि झर्ने भएपछि चाहिँ के अरे पोका पतेउरी हेर्नु न यहाँ।
म सिधो छोड्नुपर्छ यहाँ कान्छी खानु भन्दैछ।
यहाँ चाहिँ के के छ? साग तोरीको, यहाँ चाहिँ करेलाको सिम्टा, अनि चाहिँ के हो यो? ए कागती।
अनि यहाँ रहेको छ तिते करेली। ए, आफ्नो आफ्नो भाग पो रहेछ हौ। यो चाहिँ करेला, यो चाहिँ करेला काटेर मम्मीले सिम्टा बनाउनु भएको तिते करेलीको। अनि हेर्नु साग दुई ठाउँमा। अनि कता यता जिरे खुर्सानीहरू पनि छ, खुर्सानी, यो चाहिँ जिरे खुर्सानी है।
काटेर काला कुरुक लगाइदिने एक ठाउँ। कलेसिया चाहिँ यहाँ।
छोरीहरूलाई भारी लगाइदिँदै हुनुहुन्छ यहाँ। भारी पनि अनि थोरै छ त। यहाँ हेर्नु न, अब यो कोला छ, यो एक खाप भयो होइन, यो चाहिँ एक खापमा एक खाप यो ए यो चाहिँ एकै खाप रहेछ यी ठुलो।
एक खापको जोडी यो। यसरी।
अनि कति छ त बुढी मान्छे जानुपर्ने यहाँ एक भारी। अनि
त हो नि त बिरामी।
फेरि हाम्रो मम्मी क्या यस्तो आत्तिनुहुन्छ क्या धेरै, अब जहिले हिँडे पनि, अब पहिले पहिले कहाँ कहाँ पुगी हिँडे पनि अहिले अब बिरामी भएर के आत्तिनुहुन्छ नि त। अनि कोला त घरपरि छरस्टै भएको छ।
यो तल्लोलाई,
अनि यता छ तामा, तामा चिचिन्डा। खोइ मम्मी
यो तल्लोलाई कति हौ?
ऊ के अरे, अनि एकैचोटि खानाहरू बनाएर अनि हामीलाई पनि हुन्छ भनेर अनि म चाहिँ खानाहरू
तल्लोको एउटा
एउटा मात्रै भनेको होइन, दुईटा लगाइदिनु।
बनाउँदैछु। मम्मी बुवा चाहिँ सामानहरू रेडी गर्दै हुनुहुन्छ। अनि मैले त्यही यो हिजोबाट भ्लग स्टार्ट गरिरहेको छु नि त।
भोलि पर्सि म छ भनेर
के रहँदैन त, भर्खर त पाक्नु सुरु हुँदैछ।
अब खोर्सानी।
आयो साथीहरू, यस्तो चिसो चिसो मौसममा तातो तातो के आयो के आयो बोरा ए के अरे योबाट यो चाहिँ मकै, यो चाहिँ हरियो मकैको उसिनेको बिरुम्ला हो। हामीले खाजा नै खाएको थियौँ हिजो। अनि त्यसपछि यो पनि लगिदिनुहुन्छ अरे ममले, त्यही भएर म चाहिँ यसलाई व्यवस्था गर्दैछु। पानी तारेर लानुहुन्छ अरे। गीत पुर्छ कि भनेर। अब मेरो आँखा सुन्नु है के कस्तो अप्ठ्यारो हुँदैछ चिसोले, हेर्नु अप्ठ्यारो हुँदैछ। ल है साथीहरू,
जम्मै त होइन हौ।
अब अलिकति छ। अनि तार यो निकालिराख्नु भइगयो त।
अनि भाङचा छ र
दुई फक्टा मात्रै होइन, ओ के अरे ए फुटिरहेछ पट पट।
यसो मार्दा प्याट्ट हुन्छ।
किन मारिराख्नु मम्मी, यो त प्याटक प्याटक भइगएको छ। अलिकति यहाँ पानीमा। ल साथीहरू, भारी पुऱ्याउनु गइयो लाग्यो। बुबा जाँदै हुन्छ कि तर एक बोरा बोकेर मम्मी पछाडि। आज चाहिँ रातभरि पानी आएर वेदर चाहिँ बेलुकादेखि परेको, गाडी जाँदैन होला भन्ने लागेको थियो, र जान्छ भन्नुभयो। यस्तो भएको छ। मम्मी चाहिँ त्यहाँ निस्किने हुनुहुन्छ। ल हामी चाहिँ यता अब साथीहरू, मम्मी अब कति दिनमा आउनुहुन्छ, फलोअपको लागि जाँदै हुनुहुन्छ। अनि फेरि बुबाको पालो, यो आँखाको फेरि फलोअपको लागि जानुपर्ने त बुबा पनि। अनि बुबा मम्मी पालै पालो हस्पिटल झर्नुपर्छ। हाम्रो कति गाह्रो छ काम भन के भन। ल साथीहरू, हेर्दै गर्नु होला। बुबाले चाहिँ उहाँ भारी पुऱ्याइसक्नु म यता। साथीहरू, त्यहाँ चाहिँ हाम्रो भारी दुई बोरा। अनि म चाहिँ यता, मम्मी चाहिँ आइपुग्नु भएको छैन, बुबा चाहिँ त्यहाँ माथि देवाकोमा जानुभएको छ। अनि गाडी चाहिँ माथि तुमाना भन्ज्याङमा आउँदैछ अरे भर्खरै, अनि अब पर्खिनुपर्छ अझै। त्यही भएर राम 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 साथीहरू, कति धेरै हप हप भएको, न घाम लाग्छ न पानी पर्छ, दिन चाहिँ धुम्म, तर अब्बरै धेरै हप हप क्या साथीहरू। मरिने रहेछ यस्तो पाराले। म चाहिँ भर्खरै मात्र गोठालाबाट आइपुगेँ, अनि गोठालाबाट आएर मेरो वस्त्र मात्रै चेन्ज गरेर बसेको छु। अब्बरै धेरै मेरो लुगाहरू त परै परेछ, अब्बरै धेरै गाह्रो भइरहेछ। ल लु साथीहरू हेर्नु, ए यो त ऊ छाता ओढेर सुतिरहेछ, के आनन्दले सुत्या हो त है। अनि आजको मेरो भ्लग चाहिँ त्यस्तै त्यस्तै भयो कि। अनि सो म चाहिँ अहिले हल्का अब मेरो अलिक म बिरामी पनि बिरामी छु नि त, अब लेडिज प्रब्लम हजुरहरूले त बुझि नै हाल्नुभयो होला, मलाई एकदमै गाह्रो भइरहेछ। अब त्यही पनि मम्मी घरमा हुनुहुन्न, मम्मी आज गइहाल्नुभयो, अब कति दिनको लागि हो। यसरी लुगा चाहिँ, यो चाहिँ बाहिरको सुरुवाल, माथिको ज्याकेट अनि मुनिबाट कट्टु लगाएर माथिबाट सुरुवाल सर्लक्क लाउने हिँड्ने, फेरि गोठालाबाट आउने, घाँसबाट आउने, फेरि माथिको एक पात्र खोल्ने, त्यस्तो हो। सो साथीहरू, ल आजको मेरो भ्लग चाहिँ त्यस्तै उस्तै भयो। सबैजनाले हेरेर माया गरिदिनु होला, मन पराइदिनु होला। मेरो चाहिँ डेली भ्लग भएर मात्र मैले अब जे जस्तो भए पनि मैले गर्दैछु। हजुरहरूले माया गरि नै राख्नु भएको छ, अझै पनि गर्नु होला, बिनिता राईलाई माया नमार्नु होला भन्दै मेरो आजको भ्लगलाई चाहिँ यत्तिकै एन्ड गर्न चाहन्छु साथीहरू। बाई बाई सबैजनालाई है, लट्स अफ माया।